विनयी त्रिवेणी गाउँपालिकाको क्षेत्रमा अहिलेसम्म यो बुटवल नारायण सडक खण्डको आयोजनाले काम सुरु गरेकै छैन भन्दा पनि हुन्छ। अब हाम्रोमा कलभर्टहरू बन्न बाँकी नै छन्, अरू कटिङका कामहरू पनि बाँकी छन्, पुलको काम बाँकी छ। यसो भएर हामीले चाहिँ एक महिना अगाडि सम्माननीय प्रधानमन्त्रीलाई हामी सबै पालिकाका प्रमुखहरू गएर ध्यानाकर्षण गरायौँ। जिल्ला समन्वय समितिको प्रमुख उसमा, नेतृत्वमा हामीले भन्यौँ प्रधानमन्त्रीज्यूलाई, अब यस्तो दुःख हामीले पटक पटक खान सक्दैनौँ भनेर भनिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले नोभेम्बरसम्म काम सुरु भएन भने म ठेक्का तोड्नेसम्मको निर्णय गर्न सक्छु भनेर जुन खालको हामीलाई चाहिँ एउटा आश्वासन दिनुभयो र त्योतिर उहाँले कदम चाल्नुभयो। त्यसपछि चाइनिजहरू आएर अहिले काम सुरु गरेका छन्। सुरु गरेका त छन्, तर यस्तो धिमा गतिले, यस्तो ढिलो हिसाबले सुरु गरिएको कामहरूले हामीले चाहिँ रिजल्टको आश गरेकै छैनौँ। त्यसो भएर हाम्रो चाहिँ निरन्तर प्रयास जारी छ। उहाँहरूलाई चाहिँ के नपुगेको, हामीले गर्ने सहयोग केही नपुगेको छ भने हामीलाई भन्नुहोस्, सहयोग पुगेको छ भने तपाईँहरूले काम चाहिँ द्रुत गतिमा गरिदिनुहोस्। र यसपटक यो वर्ष हामीलाई चाहिँ यो वर्षभन्दा पछाडि फेरि यहाँको चाहिँ हाम्रो सास्ती खान नपर्ने गरी तपाईँहरूले काम गर्नुहोस् भनेर हामीले आयोजनालाई भनेका छौँ, ठेकदार कम्पनीलाई पनि भनेका छौँ, पटक पटक मिटिङ गरेका छौँ। यो मिटिङहरूले, भेलाहरूले, बैठकहरूले अथवा चाहिँ उहाँहरूलाई हामीले दिएका निर्देशनहरूले पुगेकै छैन। उहाँहरूले टेर्दै टेर्नु भएको छैन। उहाँहरूले खासै चाहिँ उहाँहरू काम गर्ने गरी, मन लागेर काम गर्ने गरी चाहिँ उहाँ उपस्थित हुनुभएकै छैन। हामीले सहयोग गर्न तयार छौँ भनिरहेका छौँ। उहाँहरूलाई चाहिने मेटेरियलहरूको बारेमा हामीसँग चाहिँ सल्लाह गर्नुपर्ने अथवा हामीले दिएर मिल्ने कुरा, तपाईँहरूलाई चाहिने कुरा हामीले दिनुपर्छ भने स्थानीय सरकार त्यसको लागि तयार छ भनिरहेको छौँ। तर उहाँहरूले चाहिँ त्यो गरिरहनु भएको छैन। त्यसको लागि फेरि पनि हामीले प्रधानमन्त्रीको टाइम मागेका छौँ। एकचोटि चाहिँ हामी फेरि गएर तपाईँले दिएका निर्देशनहरू चाहिँ ठिक ढङ्गले चाहिँ त्यहाँ लागू भएको छैनन् भनेर पनि हामीले एकचोटि प्रधानमन्त्रीसँग फेरि हामी जानुपर्ने आवश्यकता छ र हामी जाने कोसिस पनि गरिरहेछौँ, टाइम मागिरहेछौँ।